हेलो एभ्रिवान, आज चाहिँ म छुट्टै भ्लग लिएर आएको छु धान रोपाइको बारेमा। अनि म चाहिँ विशेष आज साथीको गाउँमा, साथीको घरमा आएको छु। उहाँहरूकोमा चाहिँ आज रोपाइ थियो, अनि त्यसले गर्दाखेरि म चाहिँ उहाँकोमा यसो सानो अब रमाइलो गरौँ, रोपाइको मजा लिउँ भनेर आएको छु।
रोपाइ चाहिँ आज बिहानदेखि सुरु भएको।
बिहान कति बजी?
बिहानको 6 बजीदेखि सुरु भयो।
6 बजी हो। यो सबै यता रोपिसकेको हो?
अँ, यो सबै रोपिसक्यो। अब यता अझै हिलो हुँदैछ, अब यता पनि अब रोपाइ हुन्छ। 17 जना छन् आज हाम्रो रोपारहरू, कर्म आदि त्यताला त्यस्तै छन्। छोरामा चाहिँ 2 जना भनेको छ। बेलुकासम्म एकदम सकिन्छ।
ल है त, अब मैले त भुलाउने मात्रै भयो।
ल, सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु है हाम्रो साथीको च्यानललाई।
कोइलाले सक्यो भनेर ठ्याक्क बेलामा। होइन, दुई चक्केवाला ठेलुवा गाडी। ल।
हाम्रो जोसेफजी हुनुहुन्छ, उहाँले एकदम लागि।
यता लाउनु छोडेको हो पानी।
अब चाहिँ ब्रेक टाइम भएकोले गर्दाखेरि अब जस सबैजना खाना खानालाई निस्किनु भएको छ। अहिले सकियो।
त अघि हालेको त। हाम्रोमा लाउँदैछ। अघि रोपेर सकेर गइसक्यो।
भयो भने त कत्रो हुन्छ होला यो। बहिनीहरू।
ल्याएर चाहिँ अलिकति त छ, ऊ त्यहाँदेखिको त्यहाँसम्म लामो लामो थियो। तर यता सानो नि त मुठा अनि।
छिटो रोपिँदो रहेछ भन्छ त्यो सिँगारहरू। यता हात चाहिँ यता अब हातले चाहिँ बिउ फुटाउनु छैन होइन। अनि कसरी रोप्नु भएको बहिनी भनेर, यसरी हो बाबुजी भनेर भने, ए बिउ यस्तो यस्तो हल्लाउनु पर्ने रहेछ अनि पो छिटो रोपिँदो रहेछ। महेन्द्र दाजुको बुढी हौ, हाँसुबाट मार्नु हुन्छ। यहाँ पनि ढोर्रो खालीमा परिएछ। त्यही भएर साह्रो गर्नु छ। कता जान्छ अरे? कुन बिउ?
आफ्नै मम्मीलाई लगा नकली।
ओ हेर न कसैले त्यो कत्रो उठाएको उठाउनु पनि नसक्ने गरी बामुला।
ल आज अब फाइनल्ली काम पनि सक्यो। जब काम सक्यो त्यहाँबाट पानी पनि ठ्याक्कै पऱ्यो। दिनभरि पनि वेदरले हामीलाई एकदम साथ दिएको थियो।
एकदम एकदम एकदम।
विशेष नवीनजीलाई धेरै धेरै धन्यवाद। आज उहाँको घरमा चाहिँ रोपाइ भएकोले गर्दाखेरि मलाई पनि उहाँले अब निम्तो दिनुभयो, म पनि आउने मौका पाएँ। नवीनजीलाई धेरै धेरै धन्यवाद छ।
हजुरलाई पनि।
अनि कस्तो रह्यो त आजको तपाईँको?
आजको रमाइलो भयो, एकदम रमाइलो। मौसमले पनि साथ दिएको छ होइन, एकदम रोपाइ पनि रमाइलो राम्रै भयो, राम्रैसँग सकियो। तपाईँलाई पनि विशेष धन्यवाद, मेरो इन्भिटेसनलाई स्वीकारेर आइदिनु भयो, सँगाइदिनु भयो होइन।
ल तपाईँलाई पनि धन्यवाद यहाँ बोलाइदिनु भएकोमा। मलाई पनि रमाइलो एकदम त्यो अनुभव गर्ने मौका पायो, एउटा एक्सपिरियन्स गर्ने मौका पाइयो।
अनि अनुभव यस्तै भयो, के गर्ने मैले हो त्यो भनिदिनु धान रोपाइ त्यही हो, किसानी खेती भएपछि यस्तै हो, अलिअलि गर्नुपर्छ
कसलाई?
रमाइलो हुन्छ।
रमाइलो होइन।
अब जस अब हामी कोही कोही बेला आउनेलाई चाहिँ अब रमाइलो होला, तपाईँलाई गाह्रो कति हुन्छ भन्ने कुरा तपाईँहरूलाई थाहा छ।
नखानेलाई ठिक छैन होला।
ल धन्यवाद छ। अब आजको भिडियोलाई पनि हामी यहाँ इन्ड गर्छौँ। एकदम रमाइलो भयो रोपाइँ। अब यो तराईको उयसमा कसरी गर्ने के गर्ने भन्ने कुरालाई अब हामीले देख्न पायौँ, त्यो फिल गर्न पायौँ, त्यो एक्सपिरियन्स लिने मौका पायौँ हामीले। त्यसको लागि धेरै धेरै धन्यवाद हाम्रो नवीनजीलाई। अनि आजको भिडियोलाई चाहिँ अब हामी यहीँ इन्ड गर्छौँ। ल हस् त, bye.
Bye bye.